तथा पोषण सुरक्षा कार्यक्रमलाई सफल बनाउन सम्बन्धित सबै पक्षलाई आह्वान गरेको छ। कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले खाद्य तथा पोषण सुरक्षा कार्यक्रम सरकार एक्लैको प्रयासमा सफल नहुने भएकाले यसमा सहकारी, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूले पनि सहयोग गर्नुपर्ने प्रश्न पार्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको पोषणयुक्त खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीमा बोल्दै उहाँले नेपाल सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी गरिबी निवारण गर्न र पोषणयुक्त खाद्य वस्तु उत्पादनमा विशेष जोड दिएको बताउनुभयो।
हाइब्रिड र बढी उत्पादनशीलका जातहरूमा बढी जोड दिइन्छ। तथापि हामीले चाहिँ त्यसो नगरेर हाम्रो वातावरणलाई नबिगार्दै, हाम्रो क्लाइमेट चेन्जलाई धेरै इम्प्याक्ट नपारिकन हामीले चाहिँ एग्रिकल्चर फुड प्रोडक्सन बढाउने, प्रोडक्टिभिटी बढाउने, न्युट्रिसियस फुड बढाउने र सस्टेनेबल डेभलपमेन्ट गोलका जुन चाहिँ अब्जेक्टिभ छन्, पोभर्टी रिडक्सन गर्ने, हङ्गर चाहिँ घटाउने र वास्तवमा प्रोस्पेरिटी बढाउने, कन्ट्रीमा बसौँ बसौँ भन्ने किसिमको वातावरणमा सबै नेपालीलाई लान सक्ने सिलसिलामा यो कार्यक्रम जाओस् भन्ने उद्देश्यले एउटा वैदेशिक सहयोग लगायत हाम्रो चाहिँ साना किसान सहकारी महासङ्घ उहाँहरू साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। नेपाल सरकारको एक्लो प्रयत्नले मात्रै कुनै पनि कृषिको अब्जेक्टिभहरू पुरा हुन सक्दैन। उत्पादन उत्पादकता वृद्धि गर्ने कुराहरू, खाद्य तथा पोषण सुरक्षा गर्ने कुराहरू चाहिँ प्राप्त गर्न सकिँदैन। यो लक्ष्य प्राप्ति गर्नको लागि खास गरी सहकारी लगायत हामी चाहिँ private sector, cooperative, media, individual हामी सबैको उत्तिकै then छ।
सचिव जीसीले नेपाल सरकारले कृषिजन्य खाद्य वस्तुको उत्पादन गर्दा वातावरणमा प्रतिकूल असर पार्न नदिन योजना तय भएको पनि बताउनुभयो। सचिव जीसीले वातावरणमा प्रतिकूल असर गर्ने गरी नेपालले कुनै पनि कृषिजन्य वस्तुको उत्पादन नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडले आयोजना गरेको 2 दिने अन्तर्राष्ट्रिय गोष्ठीमा भारत, नेदरल्यान्ड, भियतनाम, बङ्गलादेश, भुटान लगायतका देशहरूका कृषि विज्ञ सहभागी भएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।